Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। र जो जो पनि नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। र गाइस, दसैँ भन्दा भन्दै दसैँ पनि आइसकिसक्यो, अब कति दिन पनि छैन हैन, 4-5 दिनै होला। अन्त 4-5 दिनै होला सायद हैन। दसैँ पनि आइसकेको छ, प्लस घाम पनि दसैँको जस्तै लागेर चाहिँ यति साह्रो खुसी लागिरहेको छ। अस्तिसम्म चाहिँ अब पानी आउँछ होला, ल्या पानी आउँछ होला, दसैँमा पनि हिले दसैँ नै हुने रहेछ जस्तै सोच्थेँ होइन। अनि तपाईँहरूले पनि सोच्नुभयो होला पानी आउँदा त कस्तो हरेस हुन्छ होइन, तर अहिले चाहिँ घाम लागेकोले गर्दा चाहिँ दसैँ आएकै फिल भइरहेको छ होइन। डल्लो चाहिँ यहाँ नानी हाई गाइस गरिदियो, हाई गरिदियो, उहाँ पनि चढ्नु खोजेको, उहाँ हेर्नु चढ्नु यस्तो छ। के भयो नानी? म यहाँ तल आउँछु नि त। सो आज चाहिँ मैले नि हेर्नु नि, लु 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 अफ लु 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 लु, ऊ पनि बात मार्छ अरे हो। लु हाई गरिदेऊ, हाई हाई गरिदेऊ, गर्दैन। अन्त मैले चाहिँ नि दसैँको साफसफाइ गरेको चाहिँ एक महिना नै हुनु आँटिसकिसक्यो, तर पनि सकेको छुइनँ हो। अन्त आज चाहिँ लास्ट फाइनल साफसफाइ छ, लु झर फाइनल साफसफाइ छ हो। त्यो चाहिँ लु लु बस्दिनँ म यहाँ पनि, के साह्रो हौ त, आम्मामामा, बस्नु पनि नबस्नु पनि अरे, नबोल्नु पनि अरे हो। सानो छुट्टी छैन त। ऊ अब चाहिँ शान्तिसँगले हिँड्नु थाल्यो, टुई टुई टुई। फेरि यहाँ बस्यो भने फेरि त्यस्तै गर्छ। अन्त चाहिँ मैले के भन्दै थिएँ, दसैँको साफसफाइ कहिलेदेखि गरेको अहिलेसम्म पनि सकेको छुइनँ। अब चाहिँ यो लास्ट छ होइन। हाम्रो चाहिँ माथि कलरहरू पनि सबै भइसकेको छ, तर सानाक सिनिक चाहिँ भएको छैन होइन, किनभने तलनिर म्याटहरू ओछ्याउनै पाएन नि त। अब दसैँ आइसकिसक्यो, अन्त त्यही भएर चाहिँ म्याटहरू नओछ्याउनु पाएकोले गर्दाखेरि चाहिँ पुरानै पर्दाहरू लगाएर होइन, पुरानै त्यस्तै उयसमा नै छोडिदिउँ न ल भनेर धोएर चाहिँ लगाइरहेको छ हो। नभए चाहिँ सबै सकेको भए चाहिँ चिटिक्क पारेको म तपाईँहरूलाई देखाउँ भनेर सोचिरहेको थिएँ, र पनि देखाउनु त देखाउँछु, अहिले मेरो त्यहीँ काम छ हो। अन्त तपाईँहरूलाई हाम्रो कलर चाहिँ देखाउँछु हो। अन्त चाहिँ तर घर चाहिँ मजाले रुम चाहिँ कम्प्लिट चाहिँ भएको छैन होइन, त्यो कलरहरू चाहिँ भइरहेको छ। सो त्यस्तै भए पनि देखाउँछु, आजको दिन चाहिँ त्यस्तै हुनेछ मेरो होइन। सो गाइज, हाम्रो घरको कलर चाहिँ यस्तो भएको छ। ड्यान ट्यान, किन हौ उज्यालो भयो त हौ, दामी देखाइदिउँ भनेको त, कस्तो दामी देखाइदिउँ भनेको त यस्तो भएको छ हाम्रो घरको कलर चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्स गर्नुहोस् होला हो। यो डिजाइन चाहिँ मैले दिएको हो, डिजाइन कलर सबै मेरै चोइस हो। तपाईँहरूलाई कस्तो लाग्यो? भित्ताको चाहिँ यस्तो छ, र यताबाट उज्यालो आएर साह्रै दामी आएन नि त, यस्तो भएको छ। यहाँबाट देखाइदिनु नानीहरूलाई न खेलेको यस्तो भएको छ। तर अब मिलाउनु पर्ने चाहिँ यहाँनिर हुनुहुन्छ नि त। यो बेडहरू मिलाउन आँटेको, यो बेड पनि टेम्पोररी मात्रै हो, यहाँ एक दुई महिनाको लागि मात्रै हो होइन। अन्त यो पनि राख्नुपर्ने हुन्छ यसमा, यो खुकुरीहरू सजाएर कहिले राख्नु, यो खुकुरी धुनु लागि चाहिँ धुनु पर्यो, पुस्नु लागि चाहिँ अहिले आन्टी आउनुहुन्छ। सो त्यही भएर चाहिँ आन्टीलाई पर्खिरहेको छु, बडीलाई योहरू राख्नुपर्ने हुन्छ हो। अन्त डल्लो खुसी भएको हेर न हो, किन खुसी भएको नानी? अन्त यही हो, यहाँनिर सोफाको कभरहरू के केहरू चाहिँ पुरानो नै लगाऊँ भनेर चाहिँ त्योहरू पनि माथि बाबाले धोइदिनु हुँदैछ हो। अन्त एउटा दुइटा चाहिँ धोएकै छ, त्योहरू पनि लाउनु पर्ने, यी सबै मिलाउनु पर्ने हुन्छ। यो डिजाइन चाहिँ मैले अर्कै डिजाइन भनेको थिएँ कि, तर भैयाहरूले यस्तो डिजाइन बनाउनु नजानेकोले गर्दा चाहिँ मैले यस्तो सिम्पल मात्रै दिएको, र पनि दामी देखिरहेको छ। यहाँबाट आउँदाखेरि चाहिँ भित्र पस्दाखेरि चाहिँ दामी देख्छ। तपाईँहरूले कस्तो देख्नुभयो यो पनि कमेन्ट्स गर्नुहोस् होला। र यहाँभित्र चाहिँ मैले अस्ति नै मिलाइसकेको सकिसकेँ होइन। यो खिर्कीहरू हिजो पुसिसकेको, पर्दाहरू पनि हिजो लगाएको, अब योहरू छ सबै। यहाँ हेर न, कहाँ गएको तिमी? बुङ्गी हुन्छ नि अनि। अन्त यहाँनिर चाहिँ सबै रेडी छ, अल्टरहरू पनि साफसफाइ हिजो नै गरिसकेको मैले चाहिँ होइन। योहरू अस्ति धोएको हामीले, योहरू त तपाईँले देखिहाल्नु भयो होला होइन, पुसेको यो अस्तितिर। सो यहाँनिर पनि सेम त्यही छ रुमको कलर चाहिँ। यो चाहिँ हाम्रो अल्टर रुम हो होइन। सो यस्तो छ यहाँनिर पनि, ठ्याक्क दुईवटा रुम मात्रै बनाएको नि त, यता र उता चाहिँ। यो चाहिँ ठुलो हल बनाएको, सो त्यही भएर हाँस्दै आएको हेर न। यता आऊ, यता यता, अब त्यहाँ अब ल्या उसले बुक्सहरू छुन्छ होला त्यहाँनिर। लु आऊ आऊ, हिँड हिँड हिँड, यता हिँड।
सो अब चाहिँ मेरो यहाँनिर कडा काम छ, कडा काम छ। तर यस्तो मान्छेले मलाई काम गर्नु दिन्छ? यस्तो मान्छेले मलाई काम गर्नु दिन्छ कि त? अब क्यामेरालाई यसो राखौँ भने पनि के पो अरे, ट्राइपोड्समा राखौँ भने पनि हल्लाइदिएरै सकिदिन्छ होला। अब के गर्ने त, नराखिकन फटाफटी काम गर्ने गर्छु। हेलो गाइस, मेरो चाहिँ फाइनल लुक चाहिँ यस्तो भएको छ घरको होइन। भर्खर पुसी पनि सकिसकेँ होइन, यस्तो बनाएको छु होइन। कम्बिनेसन मिलेको जस्तै भइरहेको छ। यो कुसन कभर पनि सेम सेम, पर्दा पनि सेम हो, अन्त यो सोफा कभर पनि सेम, यहाँको सोफा पनि सेम, त्यस्तै खाले नै भइरहेको छ। हेर्नु नि, कम्बिनेसन मिलेको जस्तै होइन, कलरसँग म्याच गरेको जस्तै नै भइरहेको छ होइन। सिनिक्क परेको भएर चाहिँ ढुक्क लाग्यो। अब चाहिँ लास्ट यो मात्रै छ, यो चाहिँ मैले बडीलाई छोडिदिइरहेको छु हो। बडी पनि आउँछु भन्नुहुँदै थियो नि त, अन्त यो खुकुरीहरू सफा गर्नु, अन्त यो यति चाहिँ बडीलाई छोडिदिइरहेको छु। भ्याइनँ नि त, भ्याएको भए त मै नै गर्थेँ, 12:30 हुन आँट्यो। अब फेरि तल गएर के के गर्नुपर्ने हुन्छ, सो त्यही भएर चाहिँ यति चाहिँ बडीलाई छोडिदिइरहेको छु। बडी आउनु भएन भने चाहिँ भोलिको काम हुन्छ मेरो। अब चाहिँ फाइनल्ली अब चाहिँ दसैँको काम सक्यो भन्नु चाहिँ भइरहेको छ मलाई होइन। भन्दा पनि त्यस्तै भन्नु त हो नि, फेरि के काम के काम आइहाल्छ हो। यहाँ चाहिँ मैले हेर्नु नि क्याक्टस लगाइदिइरहेको छु। यहाँनिर चाहिँ खै कुन चाहिँ प्लान्ट हो, पानीमा हालेर लगाइदिइरहेको छु हो। खाली खाली भयो नि त टेबल, सो त्यही भएर चाहिँ यत्तिको चाहिँ भइरहेको छ। पछितिर चाहिँ अब यतातिर प्लान्टहरू अलिक कलेक्ट गर्नुपर्ने छ हौ गाइस। अहिले चाहिँ यो टेम्पोररी मात्रै हो सबै होइन, यो कभरदेखिको लिएर हो यतिको चाहिँ सबै टेम्पोररी मात्रै अझै छ, यसमा काम गर्नुपर्ने चाहिँ। सो यस्तै भइरहेको छ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गर्नुहोस् होला। कलर प्लस कम्बिनेसन दामी मिलिरहेको छ त हौ, मन पऱ्यो कि मन परेन भनिदिनुहोस् है। मेरो मेहनत यहाँ आजको हिजोको कहिलेदेखिको लागेको नि, अस्तिको दिनदेखिकै लागि परेको, बल्ल बल्ल सक्यो।
6.5 hours later.
अहिले चाहिँ यहाँनिर आन्टीहरूलाई बचाउँदैछ हो, आन्टी र आन्टीको छोरीलाई। तर आन्टीको छोरीले चाहिँ एलसीको ड्रेस लगाएकोले गर्दाखेरि चाहिँ दिँदैन रहेछ नि त। ओ हेर्नु नि पछाको फोटो हाल्नु दिँदैन अरे, फेरि भोलि आन्टी खुरुक्कै जानु पऱ्यो भने छैन त है। ल त सो त्यही भएर चाहिँ अघि बनाऊँ भन्दै थियो, कस्तो माया लाग्दो नानीहरूलाई, नानी मन परेको होला हौ है। उहाँ हेर्नु, उहाँ हेर्नु, उहाँ हेर्नु र त, उहाँ हेर्नु नि,
दिदी चाहिँ खोज्दैछ। के गर्नु त, जुरानी भन्छ नि, जुरानी भनेको।
उहाँ हेर्नु, माया लाग्छ है नानी। भयो भयो, अब माम खानुपर्छ अब।
जाऊ जाऊ मम्मी जाऊ ल बाबा।
मैना हुन्छ आन्टी, होस् अब। र त उहाँ हेर्नु नि बिचरा दुइटा हात दिएको हेर्नु नि। अब अब भन, अब उहाँ हेर्नु बोलाएको हेर न, मैना उहाँ हेर्नु नि बच्चाको बदमास आयो। र त उहाँ हेर्नु बोलाएको, मैना बोलाएको हेर्नु नि हो, माया लाग्छ है, आँसु आउला जस्तो पो हुन्छ त। आन्टी चाहिँ छोरीलाई बहिनीलाई देखेर पो त खास गरी। बाई गर बाई। आयो बिचरा, उहाँ हेर्नु नि खुट्टा पनि उचाली उचाली पछाको। बाई गर नानी, बाई बाई गरिदेऊ। उहाँ हेर्नु, उहाँ हेर्नु पछाको। बाई गरिदेऊ नानी, माथि छ बिचरा। भयो भयो, जानुभयो अब। आऊ माम खानुपर्छ अब, खाजा खानुपर्छ, आऊ जानु त भयो। म नि जानुभयो। अमो नि रुएछ पनि बिचरा, माया लाग्यो। नानी नगर न, आऊ मिठी दिन्छु, आऊ यहाँ र पछाको हेर न। अमो नि मलाई पनि होइन अरे, म पनि होइन अरे, माया गर्छु नि अन्त। अब अब भन न अन्त, अब अब भन, अब अब भन, अब अब भन। मलाई कुटेको भिडियो गर्नु नदेखेर के गर्नु? के साह्रो रिस यसको, रिस के साह्रो? कसलाई पाम ल्या गयो गयो म कसलाई पाम, कसलाई पाम? नानी नगर न त्यस्तो बेहोरा देखाउनु हुँदैन त। गुड गर्ल पो त मेरो छोरी त, कस्तो गुड गर्ल छ। रिसाएको हेर्नु नि के होला है यस्तो बिचरा, केटाकेटीलाई केटाकेटी मन परेको। अघिदेखि बच्चाको पो त म फेरि एलसीको त्यो ड्रेसमा चाहिँ भिडियो हाल्नु हुँदैन अरे नि त, सस्पेन्ड गरिदिन्छ अरे, त्यही भएर चाहिँ ऊ लडिन्जेल भयो नहालिदिएको कि। कस्तो केटाकेटीलाई केटाकेटी। अब उता गएर जानुपर्छ नि फुपूसँग, अन्त छेमासँग हो, त्यहाँदेखिको छेमाको बहिनीहरूसँग खेली खेली गर्नुपर्छ ल।
The next day.
So guys, आज चाहिँ नेक्स्ट डे हो, हिजोको भ्लगलाई चाहिँ कन्टिन्यू गरिरहेको छु होइन। अन्त आजको चाहिँ के हुनेछ भने चाहिँ आज चाहिँ हामी प्याकिङ गर्नु अब स्टार्ट गर्नुपर्ने छ होइन। किनभने चाहिँ तपाईँहरूलाई बादमा अर्को भ्लगमा नै भनेको छु, नेक्स्ट भ्लगमा नै होइन, दसैँको मुखमा कहाँ जानु आँट्यो भनेर सोच्नुहुन्छ होला, त्यो चाहिँ तपाईँहरूले बादमा नै थाहा पाउनुहुनेछ होइन, कहाँ जान्छु भनेर। तर अलिकति ढिलो जाउँ भनेर सोचिरहेको थिएँ, तर हो अलिक छिटो जाने नै त्यस्तै भइगयो नि त सिचुएसन नै। अन्त सो त्यही भएर चाहिँ प्याकिङ गर्नु आँटेको छु। अन्त अस्तिदेखिको अस्ति मैले जुन लुगाहरू मिलाएको थिएँ हो, ए के भएको होला है, फेरि फेसबुकमा पो हालेको त, फेसबुक पेजमा पो हालेको, यहाँ पनि भन्दै रहेछु हो। मैले लुगाहरू मिलाएकोहरू पनि तपाईँहरूले हेरिहाल्नु भयो होला। कतिजनाले त युट्युबको जो जो पनि सब्सक्राइबरहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूले हेरिहाल्नु भयो होला होइन। अनि मैले लुगाहरू पट्टाएकोहरू, लुगा पट्टाएको पनि के भनिरहेको भन्नुहुन्छ होला। त्यति बेला नै मैले चाहिँ अब त्यसमा पनि अलिकति कहानीमा ट्विस्ट छ नि त, सो त्यही भएर त्यति बेला नै मैले चाहिँ चाहिने चाहिने लुगाहरू चाहिँ निकालिरहेको थिएँ। निकालेको चाहिने चाहिने मात्रै पनि नि दुई झोला भइरहेको छ होइन, दुई यत्रो यत्रो ब्याग भइरहेको छ। अब अझै त्यहाँबाट चाहिँ नानीको मेरो अझै लुगाहरू चाहिँ मिलाउनु पर्ने छ होइन। सो त्यही भएर चाहिँ आज चाहिँ त्यही मिलाउन आँटेको छु। अब चाहिँ म नुहाइधुवाइहरू पनि सबै भइसकिसक्यो हो, पुरा एक्साइटेड छु होइन। अन्त गाइज त्यस्तै छ, नानीसँग हिँड्नु त साह्रै पर्छ, तर पनि अब एक्साइटेड चाहिँ एक्साइटेड नै छु होइन। तर विश्वासको घडी चाहिँ के भइरहेको छ भने चाहिँ नि, म चाहिँ नि तर फुल चाहिँ फुलेको चाहिँ हेर्नु पाउँदिनँ रहेछु होइन।
अलिक लामै बस्छु नि त। सो त्यही भएर चाहिँ फुल फुलेको चाहिँ हेर्नु नपाउने रहेछु, विश्वास लागिरहेको छ होइन। कस्तो दामी भइरहेको छ यहाँ फुल चाहिँ होइन। यस्तोहरू भइरहेको छ। अब यस्तोहरू चाहिँ हेर्नु नपाउँदाखेरि चाहिँ विश्वास नै हुने रहेछ। के गर्नु अब, केही छैन, अब त्यस्तै परिगयो। सो त्यही हो, अहिले तलबाट चाहिँ मैले भिडियो नलिएको किनभने नानी सुतिरहेको छ नि त, अन्त बोल्यो भने त उठिहाल्छ। कस्तो दामी भइरहेछ नि गाइस, कस्तो विश्वास लागिरहेछ। यत्तिकै हुनु नि, यत्रो यत्रो अब फुलेर हुन्छ नि, अब फुलेर त्यत्तिकै बस्नु नि भन्ने भइरहेको छ क्या, नटुरोस् न त्यस्तो भइरहेको छ मलाई चाहिँ फुल चाहिँ। वाउ। सो त्यही हो गाइस, ल अहिले भेट्छु, बाई।
र म चाहिँ यहाँनिर भट्टाभट प्याकिङ पनि गर्नु थालेँ। मैले चाहिँ किन भोइस कभर गरेको भन्दाखेरि चाहिँ मैले चाहिँ रेकर्डिङ गर्दाखेरि चाहिँ यतिकै गरिरहेको थिएँ, किनभने चाहिँ नानी सुतिरहेको थियो नि त, अन्त नानी उठ्छ भनेर चाहिँ टेन्सनले चाहिँ, सो त्यही भएर चाहिँ बनाइ मात्रै राख्छु, पछाडि भोइस कभर गर्छु भनेर होइन। अन्त लुगाफाटा चाहिँ यति बिघ्न निक्लेको, त्यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ जस्तो लाग्छ हो। यहाँ चाहिँ फेरि नानी उठ्यो कि, अन्त नानीलाई फेरि चुकचुकाएर सुताएँ मैले चाहिँ। त्यहाँदेखि फेरि प्याकिङ गर्नु थालेँ होइन। लुगा पट्याउँदा र निकाल्दा नै घर चाहिँ यस्तो साह्रो हालत पातला हुन्छ कि के भन्नु र। यताबाट पनि हिजो अस्ति मिलाएको लुगा यताबाट पनि तान्यो नि, त्यहाँ पनि बिग्रिरहेको, अर्कोपट्टिबाट पनि तान्यो निक्लिरहेको हो। तर आधी उधी चाहिँ मैले अस्ति नै निकालिराखेको थिएँ, सो त्यही भएर चाहिँ अलिकति हल्का चाहिँ पऱ्यो मलाई होइन।
सो गाइज हाम्रो चाहिँ फाइनल्ली प्याकिङ पनि भइसकिसक्यो होइन। अन्त चाहिँ र म आधी उधी चाहिँ हाल्नुपर्ने छ यहाँनिर। हेरिहाल्नुहोस्, यहाँनिर नानी छ भने चाहिँ यस्तो हुन्छ है। यो नानीको मात्रै हो, यति रो चाहिँ नानीको मात्रै हो, यो सबै नानीको होइन। छुट्याएर राखिदिएको, ल्या च्याचुत बनाइदियो। उसको मेकअपको सामानहरू हालिदिएको थियो त्यहाँभित्र, ऊ खनाउनु थाल्यो डल्लै भर्खर उठेर। अन्त चाहिँ जुत्ता नै उसको 5 जोडी हालिदिइरहेको छ, अझै हाल्नु थियो तर हालिनँ मैले, यतिले नै पुग्छ पुग्दैन थाहा छैन होइन। तर लाउने त होइन, आफ्नो मनको सन्तोकको लागि मात्रै, ल्या यो पनि चाहिन्छ कि, यो पनि लाउनुपर्छ कि, यो पनि हाल्नुपर्छ कि भन्ने मात्रै हो, तर यत्रो त लगाइ पनि हुँदैन। अन्त यो घरमा बस्दाको लुगा भइगयो। यो उसको इनरहरू चाहिँ कम्ती कम्ती नै छ होइन, इनरहरू भइगयो। यो पनि घरमा बस्दा लाउने लुगा। यो उसको कता कता घुम्नु जाँदा के के गर्नु जाँदाको लुगा भइगयो। यो भयो मेरो, यो पनि यो घरमा बस्दा लाउने, यो कता कता जाँदाहरू। अन्त यो मेरो जुत्ता। यति चाहिँ भइरहेको छ। अब अझै यहाँनिर चाहिँ हाल्नुपर्ने छ नानीको दुध, डाइपर, त्यहाँदेखि अझै के के छ चाहिँ हाल्नुपर्ने त। अलमोस्ट चाहिँ अब खतम भयो भनौँ न प्याकिङ चाहिँ। यहाँनिर पनि छ अझै एउटा पोका हो, यो त ट्रली त होइन, यो पोका छ। अब यो पोकामा अझै मिलाएर हाल्नुपर्ने छ, 3-4वटा ब्याग चाहिँ हुने रहेछ। के गर्नु गाइस, हरेस छ। अहिले त पुरै एक्साइटेड भएर जानुको लागि यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ भइरहेछ। आएपछि यो मिलाउनु चाहिँ कति साह्रो पर्छ भनेर चाहिँ त्यो को को यसरी पुरा ट्राभल गरिबस्छ उहाँहरूलाई मात्रै थाहा छ हो। त्यही पनि नानीसँग आम्मामा गाह्रो छ गाइस, गाह्रो छ, के गर्नु, जानै पर्ने हुन्छ। डल्लु चाहिँ सबै खनाएर बदमास गर्नु थाल्यो। सो अब चाहिँ म हाल्नु थाल्छु भट्टाभट्टि ब्यागमा। अहिले चाहिँ हामी आमा छोरी चाहिँ यहाँनिर एकछिन रेस्ट गरेको होइन। अघि नानी उठेर पनि खानासाना खाएर पनि, खाना पनि 1 घन्टा लाग्छ खानु, टक्कै 1 घन्टा लाग्छ उसलाई चाहिँ खानु हो। मुखमा खाना बोकेर हेरेको छ हेरेको छ, राइम्स हेर्छ कि गीत हेर्छ, हेरेको छ हेरेको छ। 1 घन्टा जति चाहिँ आफ्नो ढाड यसरी दुखाइन्जेल चाहिँ अब उसले खाएको खाइन्जेल बस्नै पर्यो, खुवाइदिनै पर्यो। 1 घन्टा लागेर चाहिँ खाएर चाहिँ यहाँनिर आएर बसिरहेको छु। छोरी चाहिँ यहाँनिर पापा फोन गर, टोइलेट गर्दैछ यो मान्छेले। फेरि फेरि पापा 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 हो। सो त्यही हो आजको भ्लग पनि अब यस्तै छ होइन। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गर्नु नबिर्सिनुहोस् होला। नेक्स्ट भ्लग चाहिँ अलिक इन्ट्रेस्टिङ हुनेवाला छ। सो यति नै भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। Bye bye guys, thank you so much for watching.